सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अस्ति भर्खर फिर्ता भएका छन्। यही फिर्ता सँगसँगै सहकारी पीडित जो भनिनेहरू छन् उनीहरू गुपचुपमा छन्, कहाँ के छ उनीहरूलाई थाहै छैन। तर पछाडि अगेन्स्टमा बस्नेहरू रविको विरुद्ध अझै उत्रिएका छन्। यतिसम्म भन्न भ्याइसके कि यो सरकारले न्यायाधीश आफ्नै लिएर आयो, न्यायाधीश ल्याउने साथै रविलाई उन्मुक्ति दिनको निम्ति बालेनले दह्रो कदम चाल्यो भनेर रविमाथि एउटा भावा बोलिरहेका छन् भने अर्कोले भन्दैछन् सहकारी पीडितलाई सरकारले पैसा आफ्नो बजेटबाट छुट्याएर ठगलाई उन्मुक्ति दिइरहेको छ भन्नु। सर, यसलाई कसरी निहाल्नु भएको छ हजुरले?
यो मुद्दा जसरी लगिएको थियो पहिला अभियोजन, त्यो चाहिँ प्रतिशोधपूर्ण नै थियो। यसमा सहकारी सम्बन्धमा जहाँसम्म कुरा छ त्यसमा रवि सहकारी सञ्चालक पनि होइन, ऋणी पनि होइन।
होइन,
यो मुद्दा सहकारीको मुद्दा थिएन, तर उजुरी हाल्न लगाएर, जारी हाल्न लगाएर मुद्दालाई एक किसिमले सहकारीको बनाइए।
थिएन।
के भने उहाँको कम्पनी गोर्खा मिडियामा उहाँ सिइओ भएको कारणले गोर्खा मिडियाले लोन लिएको हो, लोन लिएको हो।
हजुर,
अब यो संस्थाले लिएको लोन हो, व्यक्तिले लिएको होइन।
होइन,
त्यसभित्र के के कुरा भयो, संस्थाभित्रका कर्मचारीको बिचमा के के कुरा भयो, त्यसलाई जोडेर यसलाई सहकारीसम्ममा गएन कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जोडेर प्रतिशोधको लागि, राजनीतिक प्रतिशोधको लागि लगातार त्यो मुद्दालाई अगाडि बढाएर जटिल बनाएर धेरै लामो समयसम्म हिरासतमा, त्यसपछि पूर्वपक्षमा पनि
जोडेर हजुर 88 दिनसम्म त हिरासतमै राख्यो।
गरेर त्यो गरिएको थियो। त्यो गलत कुरा थियो, जसको कारणले यत्रो एक किसिमको विद्रोह पनि भयो। तपाईँको यसको पछाडि दलहरू, वैकल्पिक रूपमा आएका युवा दलहरू राजनीति गर्न खोज्नेहरूलाई कसरी दमन गर्न खोज्छ भन्ने कुराको चाहिँ नि एक किसिमको सन्देश जनताले, युवाहरूले पाए। त्यसपछि त्यसै बिचमा रविलाई छोड्नुपर्छ भनेर 30-40 लाखले सही पनि गरे। त्यो आफैमा एकदम ठुलो आन्दोलन थियो, त्यो बेला थुनामा हुँदा हुँदा पनि यो केसमा भयो। त्यसपछि जेनजी आन्दोलन भयो, आन्दोलनपछि झरोटीमा रिहा पनि भए होइन।
हजुर
रिहा भइसकेपछि सरकारले फेरि जेनजी आन्दोलनपछि बनेको अन्तिम सरकारले अब के गर्यो भने यो मुद्दालाई अलग पारौँ, यो सहकारीको कुरा एउटा हो, जो चाहिँ नि पीडितहरूले अथवा सहकारी निक्षेपकर्ताहरूले पैसा पाउनु पर्यो।
हजुर
अब सम्पत्ति शुद्धिकरण यो भन्ने कुरा यसमा नजोडौँ, यसलाई यसबाट अलग पार्ने गरी संशोधन गरौँ, अभियोजन संशोधन गरौँ भनेर त्यतिखेरको महानिर्देशक कार्यालयले गरेको निर्णय हो। त्यतिखेर, अहिलेको होइन, आएर सरकारमा आएर होइन। हुन त त्यतिखेर पनि बालेनको सरकार थियो, रविकै सरकार हो भन्ने भनिरहेका थिए।
होइन, भनिरहेको थियो,
जेसुकै होस्, आन्दोलनपछि एउटा जेनजी आन्दोलनपछि आएको सरकार हो र उसले चुनाव गर्यो। त्यो बिचमा चाहिँ नि विभिन्न कुराले महानिर्देशक कार्यालयले भने तापनि अदालतले त्यो बिचमा रिट पनि पर्यो सर्वोच्चमा।
पर्यो,
त्यो रिटको कुरा नटुङ्गेसम्म अब यता पनि हामी टुङ्गाउनु भनेर बसिरहेकोमा रिटको कुरा त अहिले टुङ्गे जस्तो मलाई लागेन।
लागेन।
तर सर्वोच्च अदालतको नेतृत्व परिवर्तन भएपछि पहिला पनि सर्वोच्च अदालत अथवा विभिन्न ठाउँबाट एउटा सङ्केत थियो होला, यसो गर्नु यसो नगर्नु।
हजुर,
मलाई लाग्छ अहिले त्यो यसो गर्नु र यसो नगर्नु भनिएन र विवेक प्रयोग गरेर हेर्दाखेरि कसैले अनावश्यक रूपमा थुनिराख्नु पर्ने र सरकारले भनिसक्यो कि जसले अभियोजन लिएर आएको, अदालतले त अभियोजन लिएर गएको होइन, जसले अभियोजन ल्यायो उसले भने यसमा संशोधन गरौँ, अभियोजन संशोधन गरौँ, फिर्ता भन्ने होइन त्यो साँच्चै संशोधन
होइन, संशोधन गरिएको, तर भाष्य चाहिँ यस्तो बनायो कि रविलाई उन्मुक्ति दिनको निम्ति फिर्ता गरियो, अब रविलाई प्रधानमन्त्री बनाउने बाटो खुल्यो भनेर हेर्नुहोस् त त्यो कति समयसम्म
रवि मात्र भएन, अरू पनि छन्। त्यो पनि त्यो प्रधानमन्त्रीको कुरा केही कुरा भने त्यो उनीहरूको राजनीतिक दलभित्र कुरा हामीले भन्ने, प्रधानमन्त्री हुन त हरेक सांसद चाहिँ लायक छ नि, मै प्रधानमन्त्री हुनुपर्छ भनेर त हर्क त दौडेरै आयो, तिनवटा सांसद हुनेले पनि यो कुनै कुरा भएन भने त ताल पऱ्यो भने यहाँ तपाईँ पनि प्रधानमन्त्री म पनि प्रधानमन्त्री खान्छु भने जस्तो गर्छौँ हामी नेपाली प्रधानमन्त्री त यति यस्तो चाहिँ केही न केहीको पद जस्तो बनाउनु लाग्यो कि।
छन् आएको पनि अहिले पनि राजीनामा मागिरहेछन्। के हजुर
त्यस कारण त्यो प्रधानमन्त्री बन्ने भन्ने कुरा जे भने पनि भन्न पाइयो, जनताले भन्न पाइयो, बन्यो भने पनि के ठुलो कुरा भयो होइन।
पाइयोस्,
यदि बन्यो भने दलको अध्यक्ष हुँदै हुन्, आफ्नो प्रक्रियाले दलभित्र मिलाएर बन्यो, ठुलो कुरा हो।
हो,
यो कुरा महत्त्वपूर्ण कुरा छैन। महत्त्वपूर्ण कुरा कहाँ छ भने यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध राख्न साथ तपाईँको निक्षेपकर्ताहरूले पैसा फिर्ता पाउँदैन, उसको मुद्दा फौजदारीमा दर्ज, देवानी जस्तो लेनदेनको मुद्दा भएन। अब यो राष्ट्र विरुद्धको राज्य विरुद्धको अपराध, कानुन विरुद्ध अपराध भएपछि उसले भयो, उसलाई मसित छैन, तिर्न सकेन, मसित केही पनि छैन भन्यो भने उसलाई हाल्ने भत भयो, तपाईँ जेल हाल्ने, विगत अनुसारको तपाईँले जेल हाल्ने, जेल हाल्दाखेरि तपाईँले 6-7 वर्ष जेल हालेपछि सबै पच हुने हो।
लेनदेनको भएन, हजुर,
र पैसा यो जब जुन सहकारीको जुन छ नि पैसाहरू सबै खेलाउने एमाले काङ्ग्रेसको मान्छेहरू, पछि पछि अलि माओवादी पनि आएका छन्, परेका छन् होइन।
एक दुईजना परेछन्, राप्रपाका एक दुईजना परेछन्।
तर माओवादी आइसकेपछि जुन जुन सहकारीबाट जुन प्रभाव आएको छ नि, त्यो प्रभाव गर्ने धेरै पनि माओवादीका मान्छेहरू थुप्रै छन्।
हजुर,
त्यस कारण के भने दलहरूले के चाह्यो भने यो चाहिँ नि यसै गरी डिसमिस होस् र कसैले हामीले पैसा दिएर नपरोस् भनेर लागेकै हो। त्यो चिर्ने कहाँ गऱ्यो भने जब तपाईँ अभियोजन संशोधन गर्नुहुन्छ अब पैसा फिर्ता आउने
अब सहकारी पीडितले त पैसा पाउने बाटो खुलेको हो नि त यो त,
बाटो। हिजो सहकारी पीडितलाई होइन कि पैसा खाने त पीडित त यी भए, पैसा खाने सब दलका कार्यकर्ता हो।
दलका कार्यकर्तै हुन् उनीहरू।
अब उनीहरूले पैसा तिर्नुपर्ने होइन, अब सबै तिर्नुपर्छ। हेर्नु, अब उसको घर लिलाम हुन्छ, ऋणी यिनीहरूै छन् होइन, नाम होला नेता, ठुलो नेताको नाममा नहोला, तर छोटोमा गर भनेर विभिन्न किसिमले सिफारिस गरेर त्यो गरेर आएका छन् कि त्यसले गर्दाखेरि त्यो पैसा अब तिर्नुपर्छ।
हजुर, छन्, छ जस्तै
तिर्ने भएपछि अब समस्या त भयो, उता सुकुम्बासीको राजनीति हावा खायो, यता सहकारीको पनि राजनीति हावा खायो पुरानाहरूको, उता अदालतको सेटिङ पनि हावा खायो, अब लगभग केही बाँकी छैन।
भयो, हावा खायो। हजुर, हावा खायो, आत्मा भड्केको भन्न मिल्छ भन्छ, आत्मा भड्केका हुन्। अब यिनीहरूको आत्मा भड्केपछि बदलिन थाल्यो हुन्,
होइन अब होइन यस्तो भयो त अब त दिन गयो नि, ओ दिन याद गर भन्छ नि, गयो दिन त।
एकादेश भने जस्तो अवस्था हो।
अब युवाहरू नयाँहरू त्यहाँभित्र दलभित्र जन्मिएर अलिकति शुद्धिकरणमा लागेनन् भने नेतासहित दल सकिन्छ। लगभग अहिले त सकेछ रहेछ। अहिले संसदमा प्रतिपक्षी दल छैन, अहिले संसदमा प्रतिपक्ष दलै छैन।
छैन छैन छैन
अब विरोधी दल खडा भएको छ अहिले, विरोधी दल भन्छ नि, विपक्षी दल पनि होइन।
विरोधी विरोधी
विपक्षी भन्न चाहे नीतिमा बोल्छ कि, विरोधी भनेको जे गरे पनि विरोधमा बोल्छ। अनि त्यस्तो मान्छेहरूको पछि लाग्न बाध्य भएको छ त्यो पुराना ठुला ठुला दलहरूको मान्छे पनि, इतिहास भएका 7-7 6 दशक भने त लगभग कोलास भइसक्यो होइन।
हजुर,
अब एउटाको कुरा के, अब त्यस अगाडि कसरी जान्छ भन्दा इस्यु केही नपाएर बालन आएन, बोल्न आएन, प्रधानमन्त्री त्यसको कुरामा लागेको छ। त्यसै त बोलेर हामीलाई के हो नबोले, हाम्रो पैसा फिर्ता चाहियो के,
बोल्ने ठाउँ त बोले त
बोलोस् नबोलोस् हालमा हामीलाई बोलेर बोल्न हामीले जिताएर पठाएको होइन। हाम्रो समस्या समाधान, समस्या कहाँबाट समाधान भइरहेछ? हरेक अफिसमा तपाईँको काम फटाफट भएको छ, एसएलसी तुरुन्तै रिजल्ट भयो, एसई होइन।
भएको छ, भयो भयो,
अब सुकुम्बासीले कयौँ हेऱ्यो त्यो सबै गएर उसले 25,000 तलब पनि पाउने भयो समाधान।
पायो,
अब यस्तो कहिले थियो 25,000 उसले कहिले कल्पना गर्न सक्छ?
बसी बसी त्यही माथि
बसी बसी खाना दिएर। अब मुद्दाहरू भट्टाभट चढिरहेछ, कोही बच्नेवाला छैन, नेता भागिरहेछन्, कोही देशबाट बाहिर भागेका छन्, कोही देशबाट भाग्न नभएर बसेका छन्।
चढिरहेछ। छैन। हजुर
लगभग तपाईँको यो क्रान्ति भनेको रियल क्रान्ति नेपालको इतिहासमा आजसम्म भएको थिएन। यो रियल क्रान्ति भएको छ, जनताको मतले भएको छ। फेरि कुनै हाटाहाट हुटहुट गरेर सडकमा घाँग्रे समातेर होइन बाध्य पारेर होइन, जनताले शान्तिपूर्ण चुक्क नबोलिकन भोलि किचकिच गर्ला यिनीहरूले चुनाव हुन नदेला भनेर जनता चाहिँ एकदम शान्तिपूर्ण भोट हालिदिए।
हजुर, हालिदियो।
यस्तो चुनावमा यस्तो नतिजा आउँछ भने पनि यिनीहरूले चुनाव हुनै दिँदैन त्यो पुराना दलले, विभिन्न बहाना गरेर
पत्रिका दम्ब भए का बिनाउँछसम्म भन्नु पनि भ्याए, तर सोचेको थिएन नि तिनीहरूले त यो अवस्था।
हो। त्यस कारण यो के भयो भने यस कारण चाहिँ तपाईँको रविको मुद्दा होइन, अरूको पनि त्यस्तो छ। सङ्गठित अपराधको जुन जुन छन् सहकारीबाट झिक्नुपर्छ, यो देवानी मुद्दा हो, लेनदेनको मुद्दा हो, सकियो।
त्यो त लेनदेन गरेपछि सक्यो, डिसमिस हुने
सकियो। अब केही कुराहरू त्रुटि कृत्य स्थिति गरेको छ भने कृत्य मुद्दा अलग्गै चलाउनुहोस् न। तपाईँ सम्पत्ति सुधार गर्नु पर्छ, विशेष अदालत जानु पऱ्यो नि, जिल्ला अदालतमा चलाएर हिँडेको छ किनभने जोडिएको हुनाले होइन।
जोडिएको हुनाले।
त्यसरी अब तपाईँको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधसँग त्यहाँबाट मिल्छ, तर त्यो चाहिँ छुट्टै मुद्दा अहिले पनि लिएर जान मिल्छ यदि हो भने,
हजुर हजुर
होइन। सङ्गठित अपराधको एउटा मुद्दा लिएर जानुहोस्, सम्पत्ति शुद्धिकरण अर्को मुद्दा लिएर जानुहोस्, झन् मिल्छ अझै, किनभने त्यसमा मात्रै छुट्याइदिएको।
हजुर,
किन सोद्धा त्यसो नगर्दासम्म तपाईँ पैसा फिर्ता हुँदैन हो।
पाउँदैन। तर जीवी राईलाई उन्मुक्ति दियो, नेपालै नझिकेर उन्मुक्ति दियो,
होइन, उन्मुक्ति छैन। हेर्नु, उन्मुक्ति त कसैको लागि पनि छैन, रविलाई पनि छैन। के भने त मुद्दा चलिरहेछ।
मुद्दा त छ, रविलाल
जीवी राई नेपालमा उपस्थित भयो भने उसले पैसा तिर्छु भन्यो भने त तिर्न दिनु पऱ्यो नि त।
पऱ्यो त्यो त
हो, अब जीवी राई आयो भने उसले पैसा तिर्छु भन्नुपर्छ। तिरेन भने के हुन्छ भने, तिरेन भने त उसलाई फेरि अदालतले त पर्यवेक्षणमा राख्न सक्छ नि।
राख्छ त्यो
हो। अब रविले त पैसा तिरी तिरी धरोटी तिरी तिरी निस्क्यो हो नि त।
तिरे निक्ल्यो।
तपाईँले कति माग्ने धरोटी माग्नुहोस्, तर मूल मुद्दा के हो त भने निक्षेपकर्ताले, पीडितहरूले आफ्नो पैसा फिर्ता पाउनु पर्यो, यति नै हो।
हो,
तपाईँलाई कसलाई थुनेको छ, कसलाई छोडाएको छ, को प्रधानमन्त्री हुन्छ, हामीलाई के मतलब त्यस्तो? यो इस्युको इस्यु यो होइन कि तपाईँले किन त्यत्रो मान्छेको पैसा लाग्नुभयो?
तर पीडितले पैसा
तपाईँले यहाँ 50-60 लाख निक्षेपकर्ताहरूको पैसा आओस् भन्नेमा पो कुरा गर्ने हामीले। मैले तपाईँले यो हुनुभन्दा अगाडि जब मुद्दा लिएर गएको थियो गलत हो भनेर लेखेको मैले पहिले, अहिले होइन, लेखेको पनि हो, भेटेको पनि, किनभने यो मुद्दा सँगै लिएर जानु छ, पैसा आउँदैन भन्ने हो।
लेखेको हो
पैसा यो प्लान पनि हो। फेरि यो दलको नेतालाई यसरी गर्छ, वैकल्पिक शक्तिलाई कोलाप्स गर्ने भन्ने पनि हो।
रविलाई सिद्ध्याउने, राजसभै सिद्ध्याउने भन्ने,
रवि होइन त्यो राष्ट्र अनि त्यो उनीहरूलाई सिद्धाएपछि अर्को कुरा आँट पनि नगरोस् के जन्मिने
राजनीतिमा कुनै नयाँ दल नजन्मोस्।
विकल्पमा तिमीहरू सपना पनि नदेखा है। अब हामी दुई तिहाई दुई तिहाई होइन, तिन तिहाई माओवादीदेखि सबै पनि मिलाइहाल्छौँ भने जस्तो।
अहिले त हेर्नुहोस् त फेरि तिनवटा दल कोलाबोरेट गर्दैछ नि त,
उनीहरू के जनताले मान्नु पऱ्यो, जनताले मान्यो भए अस्ति जिताइहाल्थ्यो। नमिलेर तिनवटा दल नमिलेर नजिताएको होइन नि, तिनटैले हराएको हो कि।
7वटा दल छ नि मिले त यहाँ त, ए 25वटा दल मिले, 25वटा दल त मिले पनि।
सात होइन 25वटा, 25वटा 25 जिते भए पनि ठिकै थियो नि, 7-8 जिते, समानुपातिक नभए त सकिएको नि
सकेको
है। यो मुद्दालाई हामीले के हेर्नुपर्छ भने मुद्दा के हो त? मुद्दा सङ्गठित अपराध होइन, मुद्दा सम्पत्ति शुद्धिकरण, मुद्दा सहकारी अपचलन हो।
ठगी अब चलाउनु
सहकारी अपचलन भनेको लिने र दिनेको बिचको दाता प्राप्ता, ऋणी आसामी। त्यो मामलामा अब यो नेपालको कानुनले त्यसलाई पनि लगेर गयो, सरकारवादी भयो त्यो पनि, सरकारवादी देवानी मुद्दा।
सरकार
अब हाम्रो सहकारी ऐन अथवा सबैले के भन्छ, दुईटाको बिचमा मेलापत्र अदालतमा मुद्दा चल्दा चल्दा पनि मेलापत्र गर्न मिल्छ कि त्यही त्यो मुद्दा होइन होला, त्यो दुईटा त्यहाँ जुन मुद्दा छ नि जहाँ जहाँ छ त्यसले लेनदेनले दुईटाको सल्लाह भएर अदालतमा सबै मुद्दा खारिज हुन्छ।
लिनेले लिएपछि दिनेले दिएपछि सक्दैन। हजुर, त्यो त लेनदेनको कुरा हो, लेनदेनको कुरामा त तपाईँको
अहिले नमानेको भागेको छ, नमानेको छ, सबै हिजो दलले मिल्नै दिएन नि, आफूले तिर्नुपर्ने मान्छे अब त दलले त्यहाँ नथी लगाएर तिर्छ नि त। अब
अल्टिमेटली दिइसक्यो सरकारले त। अस्ति भर्खर अदालतले काङ्ग्रेसका पूर्व सभापति ऋषिकेश पोखरेलको श्रीमती ज्योति राईलाई त 21 दिन अल्टिमेटम दिइसकेको छ,
त्यो त वारेन्ट हो, वारेन्ट हाजिर नआऊ भने हो, आऊ हाजिर नआऊ, अमेरिकामा छन् नि त
वारेन्ट दिएको, अब तिर भनेर दिएको हो नि त होइन। यो बालेन यति ब्रान्ड बनिदियो कि पछिल्लो समयमा सरकार पूर्व केपी ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनले पैसा नल्याऊ भन्दा पनि लगेर पैसा फिर्ता गरेको, यसलाई कसरी हेर्नु भएको छ तपाईँको पोस्ट?
बालेन।
हजुर, बालेनको डरले भन्छ कि जेल जाने डरले हजुरले पनि पोस्ट गर्नुभएको थियो औषधि उपचार।
ए औषधि उपचार, औषधि के भने
हेर्नुहोस् त, सरकार राजनीति गर्नुपर्ने छ नि भीम सर, जान्नु भएन हजुरले पनि, राजनीतिमा छिर्नु पर्ने छ क्या तपाईँ पनि, पैसा त उपचारलाई 2-3 करोड आउने छ,
हो। अब म चाहिँ के भने म त्यस्तो बिरामी पनि त हुनु पऱ्यो नि।
त्यो त बिरामी पनि हो,
मैले तपाईँलाई भनौँ, मैले पनि 35, मैले पनि पाउँछु नि उपचार खर्च होइन, पहिला जागिर हुँदा
पाउनुहुन्छ पहिला, तर तपाईँले खानु भएन।
एक दिन पनि बिरामी भएन, जागिर खान्थ्यो बिरामीको त्यस्तो खास बिरामी, बेसार पानी खाए ठिक हुने बिरामी भएँ।
हजुर
अनि मलाई पैसा खर्च गर्नु परेन, मलाई पनि औषधि उपचार सरकारले पैसा दिन्छ नि, पुगेन भने थप पनि दिन्छ नि, दिएन नि।
हजुर,
त्यस्तो होइन, बिरामी बिदाई नै लिएको छैन।
उपचार पनि कति महँगो हुँदो रहेछ, 1.5 करोड 2 करोड कस्तो।
अब रोगै त्यस्तो छैन। अब हवाईजहाजमा जानुपर्ने, दिनको चाहिँ नि 10-10 हजारको सुई लाउनु पर्ने, महिनाको 5 लाखको पानी खानुपर्ने, पर्दैन। हरेक चिज भएपछि औषधि भएपछि बिल जसले पनि बनाइदिन्छ, 5,000को बिल 5 लाख पनि बनाइदिन्छ। यो देशमा छ नि डाक्टरले बिरामी नभएको मान्छेलाई बिरामी भयो भनेर हस्पिटल पनि भर्ना गराइदिन्छ। नेपाल हो, खालि पुलिसले समात्यो भने डाक्टर झन् तयार छ कि तपाईँ म कहाँ आउनु होला, तपाईँलाई म बिरामी बनाइदिन्छु।
हजुर, डक्टरमाथि पनि छानबिन त हुनु पर्ला नि त, एउटा भगवानको रूप भनिदिन्छ सर डक्टरलाई।
के छान होइन, यस्तो छ। छानबिन गर्ने पनि गर्ने, कसले गर्ने भने क्या छानबिन तपाईँ
अब यो सरकारले गर्नु पर्ला नि त अब त।
त्यो यसैमा लुटपुट्यो भने हाम्रो काम कसले गर्ने? हेरे फर्स्ट थिङ फर्स्ट गर्नुपर्छ, प्राथमिकता पनि हेर्नुपर्छ। जहाँ पनि हात हाल्नु भने तपाईँ त्यही खतम हुन्छ। 1 2 3 4 5 यो काम गर्ने बिस्तारै गरिरहने, अहिले के हतार छ कसैको पछि छान, त्यो अरू अरू कुरामा लटपटिनु हुँदैन कि। मैले अहिले सरकारले कैयौँ अन्य कुराहरू छन्, केही सरकारले लुटपुटिने कामहरू पनि गरिरहेको छ।
अहिलेको सरकार
मैले त्यो किन नबोलेको भने यो सरकारलाई 100 दिन काम गर्न दिउँ भन्ने हो होइन भने तपाईँ किच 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 गऱ्यो भने ध्यान विकर्षण हुन्छ क्या, एकतिर लाग्ला। हामी पाउने दुःख त सरकारले पाउँदैन, उसको तलब छँदैछ, पैसा छ, हामीले पाउने हो नि।
हो।
सरकारलाई काम गर्न दिन्न, जसले दिन्न भनेको छ तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु पर्ने कारण यो सरकार दल मानेर होइन, अब तपाईँहरूबाट 4 दशकदेखि 3 दशकदेखि देखेर दिक्क भइसकेको आएको यो तपाईँको चोरी फेरि तपाईँ कमसेकम बन्द बस्नुहोस्, अब अर्को चुनाव पर्खिनुहोस्। बढी कर्मचारी
स्वर्णिमाले त भनिदिनु भयो नि त, आफ्नो दस्तावेज लेख्नको निम्ति त तपाईँ अब 5 वर्ष जितेर आउनुहोस्, द्वितीय बनाउनुहोस्, अनि त्यसपछि दस्तावेज आफै लेख्नुहोस्।
हिजोसम्म लेखिरहेकै हुन्, आजसम्म त 3.5 दशक लेख्दै आउनु भएको थियो त, एकचोटि अर्काले लेखेको के चिन्ता भयो भन्यो भने ठिकै हो। त्यो त राजनीतिक यसलाई भन्छ राजनीतिक दन्त बजान हो, हामीलाई धेरै रमाइलोसम्म गर्ने केही रमाइलो, तर त्यो के त्यो मुह जवाब दिने भन्छ नि जस्तालाई तस्तै त्यो हो।
हामीले सुन्दा त रमाइलो सुनियो नि त नि। हजुर हजुर।
तर त्यो महत्त्वपूर्ण कुरा काम हो, काम भइरहेछ
तर बालेनले काम गरेनन् भन्छन्, बालेन त कामै गरेको छैन भन्छन्।
होइन।
हामी सामाजिक सञ्जालमा हेर्ने तपाईँ हामीलाई त बालेनले गरेको सानो काम पनि जुन सिनको उठाए पनि त हामीले त काम देखेका छौँ। तपाईँले अघि भन्नुभयो यातायातमा त्यत्रो 11 लाख त लाइसेन्स छापिए होइन। अब सरकारले राम्रो काम गरिरहेका छ, अहिले मालपोतमा जाउँ बिचौलियाहरू भागौँ भागो अवस्था छ, तर पनि यो नजर देखिएन कि बालेन शाह चाहिँ सदनमै आउन छोडे, अब राजीनामा दियो हुन्छ। कस्तो यो एउटा त्यो चलाकीपूर्ण कुरो हो कि के हो यो?
भन्न पाइयो, बोल्नलाई वाक स्वतन्त्र छ,
होइन, वाक स्वतन्त्र त भयो भन्दैमा सदनमै आएन भनेर त बोल्न त पाइएन होला नि त।
पाइयो पाइयो। अरे त्यो उसले बोल्न पायो, उसलाई पनि आउनु मन लाग्यो आउँछ, आउनु मन लाग्यो आउँछ, के भयो भने यसमा किन हामी टाउको
हामीलाई त्यस्तो लाग्छ, तर हेर्नु प्रतिपक्ष
होइन लाग्यो होइन। तपाईँलाई कहिले केही लागेको छैन, कतिपय तपाईँ सिम्पाथी छ, कतिपय त्यो छ, अब कारण लाग्यो हो, लाग्दैन। किनभने त्यो त्यसको काम हो। त्यो राजनीति संसदमा तपाईँले कहिले देख्नुभयो राम्रो तरिकाले संसद चलेको? राजनीति संसद अहिले पनि राणाको छ होला, दङ्गा फसाद गर्ने क्षेत्र हो नि त्यो।
हो, त्यो त
तपाईँले त्यो भित्र तपाईँले शालीनता भयो त्यो चाहिँ नि हुन्छ भन्ने ठान्नु भएको छ।
छैन।
त्यसमा मैले त्यो अचम्म केही पनि लाग्दैन। सोसियल मिडियाले गर्दाखेरि यसलाई चाहिँ के भने राम्रो समाचारभन्दा नराम्रो कुराहरूलाई हाइलाइट हुँदै जाने चाहिँ हाम्रो स्वभाव हो नि त।
हजुर,
त्यो कारणले तपाईँलाई लागेको। तर साँच्चै तपाईँ भन्नुभयो भने इतिहासमै नभएको 60 दिन नपुग्दै यत्रो काम त कसरी गर्न सक्दो रहेछ? यही कर्मचारीले गर्दो रहेछ नि त, यही प्रणाली, यही संविधान, यही कानुन, यही पद्धति, यही पुलिसले गर्दो रहेछ नि त।
गर्दो रहेछ
त्यो हिजोसम्म हामीले के गर्यौँ? कर्मचारीले काम गरेन, पुलिसले काम गरेन, कानुनले काम गरेन, संविधान खत्तम भन्ने हिँडेर त्यहाँदेखि हामीले नेता सबै ठिक, अरू सबै खराब भयो भने हो नि त।
हो।
अहिले तपाईँले के बुझ्नु भने सबै ठिक रहेछ, नेता खराब रहेछ कि होइन? अब नेता ठिक आउँदा सब ठिक भयो
योभन्दा भनेपछि हाँगामाथिको हाँगा ठिक भयो भने जरा पनि आफै ठिक हुँदै आउँदो रहेछ भनेपछि जरा त अब यही बिरामीले गाडे हो नि त।
होइन? जरा भनेको जरा नेताहरू, जरा नेता हाम्रो के हो भने जरा रुख ठिक थियो होइन, रुख ठिक थियो। अब त्यहाँ बाँदर बँदेलले अब खान्ला फल भएपछि बिग्रेको त्यही त हो नि। रुखलाई गाली गर्ने, बाँदरलाई किन ल्याए बोलाइस्, बँदेललाई किन आकर्षित गरिस् भनेर बोलाउने होइन। त्यो कारण के भने हिजो नेताहरूले के भने हाम्रो सबै खतम होइन, हामी मात्रै ठिक।
हजुर,
त्यस कारण हामीलाई फेरि जिता फेरि हामी ठिक गर्छौँ। आफैले बिगारेको अनि बिगारेपछि जनताले दुःख पायो अनि मलाई जिता अनि म बनाउँछु भन्ने आफै भाँडेको। अब त्यो कुरा गयो। अब के भयो भने अरू यो विपक्षीले पनि यो खतम छ भन्दै थिए, उनीहरू आए सत्तामा होइन, जुन अहिले सत्तामा आए यो कर्मचारी ठिक, कानुन ठिक, संविधान ठिक छ भनेर आएको नि पनि ठिक छैन भनेर आएको हो नि। तर भित्र बसेर नेतृत्वमा अब राइट मान्छे बस्यो भने सबै ठिक हुँदो रहेछ भन्ने पनि सिक्यो नि त।
सिकेँ।
किन कर्मचारी गाली गरेर? कर्मचारी त काम गर्दो रहेछ,
अन्त कर्मचारी पनि म अस्ति भर्खरै गएको थिएँ भीम सर, यातायातमा गएको थिएँ। यातायातमा जाने साथै सर के काम छ भनेर पहिलोचोटि सुनेँ मैले यत्रो वर्षमा, के छ तपाईँलाई कस्तो छ कस्तो लागेको छ भनेर सुनेँ। तर माथिको अघि हजुरले भने जस्तो माथिको टाउको ठिक हो भने तलको हाँगाहरू सबै ठिक हुँदै आउँदो रहेछ।
धेरै ठिक हो। किन थाहा छ यो अनुशासनमा? किन माथिकै बदमास छ भने घरमा मुली नै बेविचारी छ भने बच्चाहरूलाई तपाईँ सक्नुहुन्छ?
त्यो सक्नु
त्यही हो। तपाईँले यसले केही पनि बालेनले के गर्यो, केही पनि गरेको छैन। के गर्यो? आफू बदमासी पनि चुप लाएर बसेर हेरिरहेको छ। मोनिटर भन्छ नि क्लासमा, क्लासमा किन मोनिटर राख्छ?
हजुर
डन्डा यसो बसी बसेर हेऱ्यो भने त्यो विद्यार्थीले के गर्छ भने हेरेर के गरेछ भने मोनिटर गर्ने हो नि त।
हो,
मोनिटर गर्दा सबै आफ्नो आफ्नो ठिक भयो भने मलाई के नेपालको कर्मचारी तन्त्र सक्षम छ,
कर्मचारी तन्त्र सक्षम छ
सक्षम छ है। किन नभए यो काम गर्नै सक्छ, सक्षम नभएको गर्न सक्थ्यो। त्यसैले अब रोगी हो भने त कोर्रा हान्दैमा दौड्दै हो र,
होइन, त्यो त
पिट्दैमा तर्साउँदैमा दौड्न सक्छ, दौड्न खोज्ला होइन, दौड्दैन नि। त्यही हो। अब देख्नुहोस् ठिक छ, संविधान संशोधन गरेको छैन, कानुन संशोधन गरेको छैन, पुलिस फेराएको छैन, न्यायाधीश फेराएको छैन, तर काम फटाफट हुन्छ। हिजो किन भएन?
मान्छेको दिमागमा किन घुस्दैन यो सर?
घुस्छ होइन, घुस्छ।
तपाईँहरू जस्तो व्यक्तिहरूले त अब खबरदारी गरिरहनु भएको छ, सरकारलाई खबरदारी गर्नुभएको छ।
त्यसैले त जसले घुसाउनु खोज्दैन त्यसलाई खेदिरहेछन्। तपाईँले हेर्नुभयो भने तपाईँले कम गाली खान्छन् पुरानोले, अहिले बोल्नै भएको छैन।
थाहा छ नि त्यो त।
तपाईँले राम्रो कुरा बोले पनि यसलाई खराबै हो भन्ने भइसक्यो। अब गर्दा गर्दा त्यो फटा गोठालोको कथा छ नि, साँच्चैको बाघ आउँदाखेरि जनता उसलाई गुहार दिएर नमान्ने भइसक्यो क्या।
हजुर
पछि चुनावले पनि देखाए। खासै तपाईँको नेताहरू बोल्न सक्ने, बोलेर उपस्थित भएर गार्जियनसिप लिन सक्ने नेतै छैन त्यहाँ अहिले त संसदमा। को नेता भन्नु त अहिले तपाईँ हेर्नु हो भने अलि पाएको टाइपको अलि सायद मुद्दाले भनेपछि कुरा सुन्ने नेता महावीर मात्र देखा पऱ्यो,
हो त्यो त शालीन है पुरै।
अरू त छैन। भनेको कुरा भइरहेछ। उहाँले भने मलाई मन्त्रालय यस्तो चाहिन्छ भन्यो भयो, ट्याक्सीवालाको केस भन्यो भन्यो, बाँदरको बेला यसो गर भन्यो, सबले एकदम स्वीकार्य छ, सुन्छ।
अनि सरकारले त सुन्दो रहेछ त फेरि, पाएको मान्छेको कुरा सही कुरा भन्छ सरकारले सुन्दो रहेछ त,
सही कुरा भन्नुहोस् सुन्छ, सही कुरा गर्नुहोस् न। अहिले सुन्ने सरकार आयो कि हिजोको सुन्ने होइन, हिजोको त हाम्रो सुन भन्ने हो, सरकार कुरा सुन, तिम्रो कुरा हामी सुन्ने होइन भन्यो भने अहिले सरकारले
जेसुकै होस्। समितिमा पनि अग्रज हेर्नु न, सरकार ब्यालेन्सको छ, रास्वपाको सरकार छ, बोल्नको निम्ति अहिले हजुरले भन्नुभयो महावीर पुनलाई देखिरहेको छ, शिक्षा मन्त्रीकै अगाडि, सञ्चार मन्त्रीकै अगाडि, सञ्चार मन्त्रीले कति राम्रो तारिफ गरे उहाँको, हेर्नुहोस् त। इन्टरनेट हामी सानै हुँदा उहाँले इन्टरनेटलाई चलाउनु भएको, उहाँहरूको कुरा अगाडि बढाउनुपर्छ, यो एनटिसी एनसिएलको कुराहरू सबै कुराहरूमा जनतालाई सुसज्जित गर्नुपर्छ भनेर लाग्दाखेरि त उहाँको कुरालाई त आग्रह र एउटा आशीर्वादसहित रूपमा लिएका छन्। तर अरूलाई किन रोइलो भयो, यो बुढा यस्तो उस्तो भयो, यो गर्यो त्यो गर्यो।
यस्तो भयो। अब के हुन्छ भने हेर्नु, कतिपय मान्छे राजनीतिमा चाहँदैनन्, तपाईँलाई राजनीति गर्ने गर्ने बिचमा त्यही देखाइ हुन्छ। तर जब मान्छेहरू राजनीतिमा जान्छन् त्यस्ता मान्छे, त्यसले प्रभावकारी प्रभाव पार्छ, इम्प्याक्ट भयो नि।
हजुर भयो,
महावीर पुन राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने मान्छे पनि होइन।
उहाँले त आफै भन्नुहुन्छ त, मलाई त टपक्क किताब बेच्न गएको मान्छेले टपक्क टिपेर लगेर छिराइदियो,
त्यस कारण त्यो हो, मन्त्री भए, मन्त्री भए केही गर्न खोजेर जुन गर्न दिएन नि, त्यसपछि हानिएर पद छोडेर मान्छेलाई मन्त्री खानालाई के केसम्म गरेनन्, पद छोडेर होइन, कोही चाहिँ पद छोडेर झ्याम्मै गएर जितेर पनि आए, स्वतन्त्र भएर, फेरि कुनै पार्टी पनि होइन, स्वतन्त्र भएर आएको अहिले इज्जत चाहिँ नि पार्टीहरूमा हेर्नुहोस्, कुनै एउटा पार्टीमा जे पाए त्यो बोल्नु पनि पाइँदैन, डिसिप्लिन छ त्यहाँ पार्टीको होइन।
गऱ्यो, रुँदै आयो कोही कोही भनौँ न आयो।
अब सत्तारूढ पार्टीमा गएर पनि यस्तो बोल्ने कुरा आउँदैन थियो।
पहिलो नेपालको पहिलो इतिहास भयो महावीर पुनलाई उल्टै पैसा दिएर, उल्टै खाना खुवाइदिएर, उल्टै प्रचार गरेर, उल्टै जिताएर पठाउने नेपाली त रहेछ नि त फेरि।
त्यो त परिवर्तन खोजेको छ नेपालीले, महावीर पुनलाई मात्र होइन अरूलाई पनि जिताए, कामै नलागेकोलाई पनि जिताए।
तर विकल्प जितायो महावीर पुनलाई त।
महावीर पुन त धेरै काम लाग्ने हो, होइन? काम गरेर आएको 40-50 वर्षदेखि, 40-50देखि एउटै कुरामा लागिरहेको मान्छे।
हजुर
यो नेपालमा डिजिटल टेक्नोलोजी भने के भने उहाँले नै गाउँ गाउँमा पुऱ्याएको।
हो त्यो त
त्यसो भन्ने नि, यहाँ मन्त्रीलाई हिजो भन्दै त्यो मन्त्रीलाई त वाइफाई भन्ने पनि थाहा रहेनछ, त्यो भने के हो मैले भन्दा रे गर्नु, ए तपाईँले कुरा त राम्रै गर्नुभएको छ भने त्यो स्थितिमा नेपाल थियो।
थियो।
उहाँ आफैको के भने यो टेक्नोलोजीको मार्फतबाट शिक्षा दियो भने शिक्षा प्रभावकारी हुन्छ भन्ने उहाँको विषय हो। फेरि महावीरको पढेको टिचिङै हो, टिचिङै कम्युनिटी एजुकेसनमा उहाँले म्याग्सेसे पुरस्कार, यो एसियाको नोबेल पुरस्कार भन्छ, म्याग्सेसे पुरस्कारलाई नेपालको नोबेल पुरस्कार भन्छ, के अरे एसियाकै।
टिचिङ पनि गर्नुभएको त्यत्रो वर्ष एसियाको
त्यो कमिटी त्यस्तै नोबेल कमिटी जस्तै कमिटी छ त्यो, होइन? त्यो पाएको हो। केमा पाएको भने कम्युनिटी एजुकेसनमा टिचरै भएर पाएको हो कि। पहिला टिचिङ गरेर गरेको, टिचिङबाट पढ्न गएको, मास्टर्स गरेर होइन, फर्केर नेपालै फर्किन्छु, फर्केको हो, मलाई पिएचडी गर यही बस भने त हो नि।
पढ्नु गयो हो, सबै सुख सुविधाहरू छोडेकै हुन् उहाँले,
चन्द्रयात्री निल आर्मस्ट्रङलाई उसले मलाई सहयोग गर्न सकिन्छ कतै भनेर एउटा चिठी लेखेको छ उसको आफ्नो जीवन त्यो छ निल आर्मस्ट्रङलाई।
मेल गरेको त्यो समयमा मेल गरेको
उसले अब मसित त्यस्तो छैन तर यहाँ सम्पर्क गर्दा हुन्छ, किनभने टेक्नोलोजी अब त्यो त वैज्ञानिकहरूको पछि लाग्नु त चाहना त देखियो नि, एउटा गाउँ म्याग्दी जस्तो ठाउँमा जन्मेर त्यही कार्यक्षेत्र बनाएर चितवन हो बसेपछि त होइन, बनाएर पोखरा बसे, काम गरेको छु। मकवानपुरमा म्याग्दीमा डाँडा डाँडामा वाइफाई वाइम्याक्स भन्छ
त्यो बेला
त्यो त्यहाँका वस्तुहरू इन्टरनेसनल मार्केटमा अनलाइन बिजनेस पनि गराएको थियो।
क्षमतावान व्यक्तिलाई मान्छेले खोज्छ।
यो के भने एउटा फिल्डमा भयो, तपाईँलाई नेपाली जनतालाई थाहा पनि छैन नि महावीर पुन को भन्ने नेपाली जनताले हेरे होला त्यो ए आविष्कार केन्द्र छ, हिँडेछ किताब टाउकोमा बोकेर हिँडेर यही मात्र भए केही थाहा छैन।
त्यसलाई तपाईँ यस्तो मान्छेहरूलाई चिनाउनलाई, जस्तो हामी जस्तो मान्छे म त चिन्छु नि, उहाँको सम्मान यहाँ त भर्खर तपाईँले देख्नुभयो, विदेशमा हेर्नुहोस् उहाँको सम्मान, नेपाली मात्र होइन विदेशीहरू त्यो पुरस्कार त्यति पनि पाउँदैन कि म्याग्सेसे पुरस्कार होला 19-20 अर्कालाई दिए पनि हुन्थ्यो होला, उहाँलाई दियो भन्नुमा एउटा मान्छेले भन्यो त्यसै दिएको छैन। त्यो क्वालिटीमा धेरै साइटेसन त्यति बेसी होइन, मतलब यो
त नपुगे, नेपालमा नबुझेका हुन्छ नि त। अब यहाँ त पैसा दिएर प्रमाणपत्र किन्छन्, मलाई पैसा दियो सम्मान गर भनेर पहिले पैसा दिएर सम्मान गर्न लाउँछन्।
पिएचडी अब तपाईँ किनेर पिएचडी पाइन्छ, सक्कली पिएचडी किनेर, सक्कली पिएचडी किन्न पाइन्छ कि नक्कली होइन।
त्यस्तो ठाउँमा छौँ होइन, अनि के बुझ्नु होइन त?
तपाईँ पिएचडी खोज्दै हिँड्नु भयो भने तपाईँ काम गर्ने मान्छे खोजेको भए पिएचडी जरुरी छ?
छैन, त्यो
तपाईँ कहीँ पनि युरोप अमेरिका कहीँ जानु, तपाईँ पिएचडी, तपाईँ कहीँ पनि जब गर्न जानु पिएचडी सोध्दै सोध्दैन।
एक्सपिरियन्स सोध्छ।
तपाईँले पिएचडी भनेको तपाईँले रिसर्च गर्नु पऱ्यो भने एकाडेमिक ठाउँमा पिएचडी भयो भने किन अरूलाई पनि पिएचडी गराउनु पऱ्यो नि, त्यति मात्र हो पिएचडी काम, अथवा रिसर्च गर्ने ठाउँ।
हजुर, पऱ्यो। पछिल्लो समय छ नि, अब यही कुरा गरिरहँदाखेरि रवि लामिछानेको जब मुद्दा फिर्ता भइसकेपछि गगन थापाले सदनमा जुन खोस्टा देखाएको थियो नि, म देखाइदिउँ देखाइदिउँ भनेको खोस्टा देखेपछि सामाजिक सञ्जालमा अहिले पक्राउ पुर्जीको पक्राउ गर्नुपर्छ यस्तो खोस्टा दिएर रविलाई यस्तो लालछना गर्ने व्यक्तिलाई पक्राउ गर्नुपर्छ, थुत्नुपर्छ भनेर गगन थापामाथि हानिएको अवस्था छ। अब काङ्ग्रेसका पूर्व केही व्यक्तिहरू तामाङहरूले त अब गगन थापा सिद्धिए, अब सकिए, अब यिनको नाङ्गिए भनिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ?
अनि त्यो त यो त्यो संसदले थोरै त्यो कारवाही गर्ने, कारवाही गर्ने त अदालतले गर्छ, सरकारी वकिलले हाल्छ नि प्रमाण त।
त्यस जनताले त भन्न पाए नि त,
जनताले जे भने पनि त्यो अर्थ छैन, त्यो कानुनी कुरा छैन। अदालती मामलामा बाहिर कसले के बोल्छ, संसदमा को बोल्छ, त्यसै मतलबै छैन। त्यो प्रमाण झन् दिने कहाँ हो भन्दाखेरि पुलिसले अदालतमा पेस गर्ने प्रमाण
तर गगन थापाले देखेको प्रमाण त कहीँ पनि देखाउन सकिएन त त्यो
होइन। पुलिसले राखेको चाहिँ राखेको छैन, हामीलाई थाहा छैन। गगन थापाले संसदमा भन्नुहोस् अथवा कुनै अर्को थापाले, भीमले बाहिर तपाईँले यहाँ चिच्याएर तपाईँले मिडियामा राखेर केही पनि होइन, त्यो कुनै प्रमाणै मानिँदैन कि त्यो कहाँ हाल्नु पऱ्यो भने अदालतमा पुलिसले पेस गर्नु पऱ्यो, सरकारी वकिलले।
अदालतमा।
तपाईँले सहयोग गर्न सक्ने के भने सरकारी वकिललाई, पुलिसलाई यो पनि प्रमाण चाहिँ भनेर ल्याएर दिन सक्ने कुरा मात्रै हो।
हजुर,
त्यो प्रमाणले, त्यो प्रमाण पनि कतिको प्रमाण हो भन्ने हेर्छ। कतिपय तपाईँ हामी जन सर्वसाधारणलाई त्यो के के हो जस्तो लाग्छ, केही पनि हुँदैन कि।
पछिल्लो समयमा छ नि सर, अब बालेन शाह 24 घन्टा जस्तो काम गरिरहेका छन्, न कतै रिबन काट्न जान्छन्, न कतै भ्रमण जान्छन्, कतै देखिएको अवस्थामा छैन। कुन बेला सरकार उसमा आउँछन्, मन्त्रालयमा आउँछन्, 9 बज्नु अगाडि मन्त्रालयमा आउँछन्, बेलुका 6 बजेपछि निक्लिन्छ। त्यसपछि प्रधानमन्त्री के गर्छन्, कसो गर्छन्, भित्रभित्रै गरिरहेका छन् भनेर छ। र शुक्रबार शनिबारको बिदाको दिन, शनिबार आइतबारको दिन पनि सरकारले काम त्यत्तिकै रफ्तारमा बढाइरहेको छ। जस्तो गोरखकाली टायर उद्योग सञ्चालन गर्नको निम्तिले सुरु गरिरहेको छ, अवलोकन गर्न पिपिबिए त्यहाँ गरिरहेको छ, डिडिए के के गरिरहेको अवस्था छ। तपाईँले हेटौँडाको देख्नुभयो, अस्तिको उद्योग मन्त्री हेटौँडामा कपडा उद्योग खोल्नको निम्ति गएको छ, चिनी कारखाना पुगेको अवस्था छ। त्यसपछि आएर चुरोट, पहिलाको चुरोट उद्योगमा पुगेको अवस्था छ। सरकारले नयाँ कुरा गर्न खोजिरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ? विरोधी त विरोध गर्दै जलेर मरिरहेका छन्, यसलाई कसरी निहाल्नु भएको छ सर?
यस्तो राजनीति भनेको जहिले पनि विकल्पमा कुरा गरिन्छ होइन, विरोधी भन्नुहोस् विपक्षी भन्नुहोस्, उसको पनि आफ्नो दृष्टिकोण होला, कुरा भन्न पायो भन्दाखेरि सत्तामा बस्नेले त्यसलाई चाहिँ नि
हजुर हजुर,
महसुस गर्यो भने हुन्छ, त्यसलाई चाहिँ नि सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। त्यसमा केही त्यस्तो ग्रहणयोग्य चिज छ भने त्यसलाई हामीले अन्यथा लिनु परेन। त्यो विरोध गर्यो यो गरेर समर्थन गर्नुपर्छ भन्ने छैन। मुख्य कुरा जुन काम हुँदैछ यो काम उत्पादन गर्ने भन्ने कुरा एउटा हो भने त्यो केमा आधारित उत्पादनमा त अब त्यसका चाहिँ नि फ्याक्टर्सहरू छन्। फ्याक्टर जस्तो टायर बनाउने हो भने त रबर चाहियो नि, रबरको खेती गर्नु पऱ्यो, सुक्यो।
रबर चाहिँ सुक्यो
अब चिनी मिल खोल्छु भने उखुको खेती गर्नु पऱ्यो, कपडा गर्छु भने कपासको खेती गर्नु पऱ्यो, गाँजाको खेती गर्नु पऱ्यो।
पऱ्यो
कपडा बनाउनु त के गाँजा कि कपास हो? यो गाँजाको कपडा एकदम महँगो छ होइन, महँगो छ, संसारभर डिमान्ड छ। नेपाल गाँजाको लागि उर्वर भूमि हो। अब त्यसलाई चाहिँ गाँजाको रेसा निकालेर कपडा बनाउनु थालिदियो भने फेरि यसको अब यसले के गरिदिन्छ भने सबै किसानको खेत जग्गा जमिनमा आधारित, कृषिमा आधारित यो हाम्रो उद्योग हुन् के सबै यो जुन तपाईँले नाम लिनुभयो भने सब कृषिमा आधारित।
हजुर, कृषिमा
रबर प्लान्ट रोप्नु पऱ्यो, अब गाँजा रोप्नु पऱ्यो, कपास रोप्नु पऱ्यो। यो सबै गर्दा तपाईँ कहाँबाट के चाहिँ ती सबै आयात गर्नु पऱ्यो र मेटेरियल।
त्यसको पनि खास फाइदा हुँदैन होइन।
उत्पादन नहुन्जेलसम्म त पहिलो गर्नु पर्यो,
तर त्यो बिचमा खेती त कृषि खेती एउटा रबरलाई टाइम लाग्छ होइन, कृषि खेती त अब गाँजा रोप्यो 4 महिनामा हुन्छ होइन, कपास पनि 9 महिनामा हुन्छ।
फलिहाल्छ त्यो त।
कपास विकास कम्पनी नै छ नेपालमा, अस्ति खारेज गरे के हो, त्यहीलाई फेरि रिभाइभ गरे हुन्छ, त्यत्रो जमिन जग्गा छ।
तर रोप्नु त रोपिरहेछन् नि, छन् त त्यसको त
तर त्यसले हुँदैन, धेरै उद्योग भने तपाईँ कहाँ उद्योगलाई त तपाईँले अलिअलि गरेर यहाँ त नेपालमा जुन गाँजा उत्पादन भइरहेछ नि कपडाहरू, त्यसको लागि चाइनाबाट गाँजाको रेसा आउँछ, उत्पादन छैन नि। तर यसलाई लिगल गरिदियो भने यहाँ पनि हुन्छ। त्यो तपाईँले के हेर्नुहोस् भने रोजगारी सिर्जना हुन्छ, उद्योगमा मजदुरको कुरा मात्र होइन, किसानको रोजगारी सिर्जना हुन्छ, हाम्रो खेतीपातीहरू राम्रा हुन्छन्, मान्छे गाउँमै बस्छन्, माइग्रेसन बाहिर चाहिँ विदेश जाने कुरा घट्छ। किनभने विदेशमा 15-20 हजार कमाउने र यहाँ चाहिँ 15-10 हजार कमाउने यहाँ बस्छन् के पाइन्छ।
परिवारसँग बस्न पाइन्छ,
अरे अब बाहिर बसेर के गर्ने भन्नु, त्यो 10-20 हजार हो, 20 हजारभन्दा बढी आउने पनि होइन। अनि खाएर पिएर सकेका पनि छ, घरमा खाएर सस्तोमा खान पनि पाइन्छ होइन।
पाइन्छ, घरमै काम गर्न पाइन्छ,
घरमा 500 रुपियाँ भए 5जना परिवार मजाले पाइन्छ। 500 रुपियाँ त रेस्टुरेन्टमा गयो उ गयो भन्दा 1000 रुपियाँ त त्यतिकै जान्छ, सादा खाना
एउटा कफी खाँदा 2-3 सय सकिन्छ अवस्था छ।
हुन्छ, कमी त नखाउँला।
तर सरकारले गरेको यो निर्णय छ नि, यो निर्णयलाई कसरी हेर्नुहुन्छ?
यो गरेपछि यसले रोजगारी सिर्जना गर्ने क्षेत्र हो कृषि। अब धेरै कुराहरू छ, नेपालले एकचोटि त नेपाल औद्योगिकरणमा गएकै भयो नि होइन, तर के भने त्यसलाई आधुनिकरण गरेन भने अहिले हिजोको तरिकाले खेती गरेर यो तरिकाले उत्पादन गरेर फाइदा त छैन।
गएको हो
एकदम कम्प्युटराइज गर्नु पऱ्यो, अटोमेसन गर्नु पऱ्यो, जहाँ चाहिँ मान्छे कम लाग्छ। तर बारीमा खेतमा चाहिँ मान्छेको रोजगारी बढ्छ, फ्याक्ट्री चाहिँ अटोमेटिकमै चल्छ। अब आजकल एआई भने चाहिँ के भन्दा धेरै कुराहरू छ नि त।
छ,
अब निर्यात गर्नु पऱ्यो भने विभिन्न देशहरूसित एग्रिमेन्ट गर्नु पऱ्यो, निर्यात वस्तु सबै निर्यात हुँदा सबै यहाँ खपत गरेर बस्ने हो भने तपाईँले यो फाइदा पनि छैन, कमाउनु पऱ्यो नि।
पऱ्यो त्यो त
हामीले खाएर मात्रै त कमाइन्न नि, यो सबै कुरा बाँकी छ।
कमाइने।
यसले के बजाउँछ भने तपाईँ कैयौँ कुराको ढोका खोल्छ कि। हामीलाई फ्याक्ट्री खोल्यो भनेर दङ्ग पर्ने कुरा होइन, फ्याक्ट्री भन्दा बढी फ्याक्ट्रीको लागि चाहिने र मेटेरियल होइन, यो माहौल जुन क्रिएट गर्छ नि, यो महत्त्वपूर्ण कुराहरू छ। त्यो फ्याक्ट्री फेरि आधुनिक फ्याक्ट्री हुनु पऱ्यो,
अब त अहिले टेक्नोलोजीहरू हजुरले भने जस्तो एआईमा पुगिसकेको छ।
लेटेस्ट टेक्नोलोजी। आजको भोलि त आउटडेटेड हुन्छ,
त्यो पनि अब अहिलेका जुन पहिलाको उद्योगमा अब यो 58 सालभन्दा अगाडिका कुराहरू भनेको छ होइन, त्यो बेलादेखिको त कबाडी भइसक्यो त।
त्यो त कबाडी भयो, त्यो फाल्ने हो। जमिन बाँकी हुन्छ, अलिअलि ट्रस ट्रसको के छ काम लाग्ला, त्यो पनि मर्मत गरेर नराखेको हुनाले सबै कबाडी जान्छ, नयाँ बन्छ। अब मटेरियल पनि त्यहाँनिर हिजोको मटेरियल काम पनि लाग्दैन। अब त्यो सबै वेयर एन्ड टेयर, त्यसको डेट लाइफै गइसक्यो कि
तर विदेशहरूले पनि त गर्ला नि त यस्तो गर्यो भनेर,
होइन। लगानी विदेशी होइन, लगानीकर्ता आउँछ नि त, नेपाली स्वदेशी आउला विदेशी आउला, लगानी पनि त होला नि त एग्रिमेन्ट।
जुनसुकै देशमा लगानी त लगानी गर्छ, सरकारसँग त छैन।
सरकारसित लगानी पैसा छैन है।
तर यो अलिकति मैले कुरा गरेँ सर, यो सहकारीको पैसा छ नि, सहकारीको पैसा सरकारले एडिबी लोन तिरेर गर्यो भनेर भ्रम फैलाइरहेको छ नि, यो खास के हो? तपाईँले लेख्नुभएको थियो।
लेखेको थिएँ, अब लेखेको चाहिँ हेरिरहेको छु, बुझ्नेले बुझ्छन्, नबुझे पनि भ्रम छर्नलाई के भन्छ, धेरै मान्छेले आफू अध्ययन गर्दैनन्। केही जो भाइरल हुने मान्छेले के बोल्छ भन्ने त्यो हेर्छ, त्यो भाइरल हुने मान्छेले उल्टापाल्टै बोलिरहेको हुन्छ कि, त्यस्तो हेर्छन् नि, उल्टापाल्टालाई बढी हेर्छन् के। हामी यस्तो मान्छेलाई के छ भने सत्य कुरा हेर्दाखेरि भन्दाखेरि हेर्छन् कि हेर्दैन भने फेरि तपाईँहरू जस्तो मान्छेलाई मोनिटाइज भएको मान्छेलाई भ्युज इन्गेजमेन्ट नहुने मान्छेलाई खास फाइदा हुँदैन। सही सही कुरा बोल्नेहरूको
सही कुरा बोल्नेलाई खास फाइदा छैन,
तपाईँलाई पनि फाइदा छैन, हामीलाई त सही बोले पुग्यो, हामीले त बोल्न आएको कुनै फाइदाको लागि त आएको होइन, तपाईँहरूलाई त फाइदा पनि हो नि, तपाईँको रोजगारी पनि छैन।
पुग्यो होइन छ,
मिडिया मात्र त होइन नि, बिचको कुरा जनताको कुरा, तपाईँ यसकोबाट बिजनेस पनि हो नि, त्यहाँ पर्दै हुँदा त्यो कम भयो। अब कुरा के हो भने त्यसमा कसरी गर्दैछ व्यवस्थापन भने प्रश्न हुनुहोस्, सरकार प्रश्न छ, पटक पटक प्रश्न पारिरहेको पनि देख्छु।
परिरहेको छ त्यो त
मैले एउटा के हो भने जसले लोन लिएर ऋण लिएर छ ऋण तिर भनेर सूचना जारी भएको भइछ, ऋण तिर्नुहोस्।
छ।
ऋण तिर्नु भएन तपाईँको सहकारीको पक्षबाट त्यो सहकारी आयोग छ नि, समस्या समाधान आयोग, त्यसले लिलाम गर्छ, पहिला वार्निङ दिन्छ।
हजुर,
त्यो अहिले तिरिरहेको छ, 30, 40, 50 करोड तिरिसके, तिर्दैछन्।
ठिक छ,
अब तिर्नलाई पनि उसले कहाँ कहाँ लगानी गर्छ, क्यासै त हुँदैन, तिर्नु पऱ्यो, क्यासै तिर्नु पऱ्यो, जग्गा जमिन पनि होला, लगानी गरेको कम्पनी पनि होला, तर तिरिहाल्नलाई त अहिले फेरि मन्दीमा छ। दोस्रो के गर्यो भने यो पैसा उठ्दै गर्छ, सरकारले केही पैसा तपाईँलाई तिर्दै गर, अब 1 लाखभन्दा मुनि 5 लाखभन्दा मुनि भन्ने चरणबद्ध गरिरहेको छ। अहिले 1 लाखभन्दा मुनिकोलाई तिर्दिरहेको छ, करिब 600 जनाले पाइसक्यो पैसा होइन।
पाइसक्यो।
त्यो धेरै चाहिँ नि धेरै मान्छे तिनीहरू त्यस्ता छन्, बुझ्नुभएन। यसलाई के गरौँ भने यसलाई पैसा दिँदै गरौँ र धेरै सङ्ख्याले पैसा पाउँदै जान्छन् कि।
हजुर,
पाउन गएपछि जुन सरकारले हालिदिएको छ त्यसलाई के चक्रिय के भन्छ, चक्रिय के अरे फन्ड भनेको छ।
चक्रिय ब्याज कि के गरेर ल चक्रिय लगानी फन्ड बनेको छ त्यो
यो के चक्रिय भने यो बिचमा बस्दै गर्छ, यो पैसा तिर्दै गर्ने र ब्याज थप्दै आइसकेपछि के अरे सभा आइसकेपछि तिर्दै जाने, यो पैसा नेपाल सरकारको पैसा पनि तिर्दै जाने।
सामा उठ्दै आएपछि होइन भन्नु
अब त्यो अब भएन भने के हुन्छ त, तिर्न पनि सकेन, के लिलाम गर्नु पऱ्यो।
लिलाम गर्नु
लिलाम गर्नु पऱ्यो। लिलाम गर्नलाई के हो भने तपाईँले जस्तो जीवी राई यो खास खास ठुल्ठुलो मान्छे यिनीहरू त भागे त खासै अब 16-16 अर्बला नआएर अरूको चाहिँ नि 5 1 करोड 2 करोडले त कति भ्याउने हो, तिनीहरू आउने भए, तिनीहरू अब तिर्ने भयो नि होइन, सबैले तिर्ने भयो नि।
पर्यो।
गोर्खा मिडियाले लगेको छ भने गोर्खा मिडियाले तिर्नु पऱ्यो, कति लगेको छ, पाँचवटा 65 करोड तिर्नु पऱ्यो, आयो नि त होइन।
65 करोड 65 करोड आयो,
आएपछि सरकारले तिरेको कुरा सरकारले पायो फेरि। यस्तै गरी गरी 2-3 वर्षमा पुरै सल्भ गरिदिनु। अनि त्यो भएन भने लिलाम गर्ने, लिलाममा सघार्ने मान्छे चाहियो नि।
किन्ने मान्छे चाहियो, आर्थिक
किने अब मुद्दा मामिला परिरहन्छ, भोलि किनेर पनि फेरि अदालत गएर फेरि के के पो भइहाल्यो, चिन्ता छ नि।
छ,
त्यस कारण चाहिँ त्यो सबै कुराखेरि जब यो प्रब्लम बनाइसकेपछि समाधान गर्ने सरकारले एउटा उपाय, यो मैले सुरुदेखि भनिरहेको फेरि अहिले यो सरकार होइन, समाधान हुँदैन है, यो मुद्दा लिएर गएर समाधान हुँदैन, मुद्दा होइन, त्यो दुइटालाई तिर्छ कि तिर्दैन अगाडि ल्याएसम्म हुँदैन भनिरहेको थियो। त्यो कुरा चाहिँ नि अलिकति सुरुवात गर्ने भनेर सुशीला कार्कीको बेलामा सुरु भयो। अहिले चाहिँ जुन गरेको यही हो समाधानको बाटो, कुनै पनि बाटो छैन। तपाईँ मुद्दा मामिलाबाट पैसा आउँदैन, मिलापत्रै गरेर आउनुपर्छ, गराउनुपर्छ।
मिलापत्रै गर्नुपर्छ।
अब
पछिल्लो समय सामाजिक सञ्जालमा केही तरङ्ग छ, हजुरले न्युज सुन्नुभयो होला, जनआस्थाका किशोर श्रेष्ठमाथि सुजन गुरुङलाई बिगार, सुजन गुरुङसँग प्रुफ छ भनेर विदेशीले 10 लाख पैसा र ग्रिन लेभल रक्सी लिएर गएर राखिदिएको कुराले अहिले सामाजिक सञ्जालमा तरङ्ग अवस्था छ। कसरी हेर्नुभएको छ यो समयमा?
यस्तो भयो। अब जनआस्था भनेको ट्याब्लोइड पत्रिका हो, एक किसिमको एउटा खेतो खन्यो भने लगातार खेतो खनेर बसिरहने।
हजुर हजुर।
यो न्युट्रल पत्रिका त्यस्तो हुँदैन, एक दुईचोटि गर्छ, फलोअप सकिन्छ र व्यक्तिलाई आक्रमण गर्ने, व्यक्तिलाई आक्रमण गर्ने पत्रिका हो। पहिलादेखि यस्तै हो, हामीलाई थाहा छ। तर के भने धेरै मान्छेले हेर्ने मध्येको पनि पर्छ, फेरि साप्ताहिक हो होइन, अहिले त अनलाइन भयो।
अब त अहिले अनलाइन भयो, डेली आउनु साथै हानिरहन्छ,
अब अहिले टार्गेट के छ भने बालेन, रवि, रास्वपालाई हान्ने,
राजसभामा मात्रै छ कसैले।
अरूलाई छैन अहिले।
फेरि कस्तो टाइटल पनि कस्तो आउँछ, बोका ग्याङ, यस्तो यस्तो टाइटल आएर खरानी ग्याङ।
होइन, यो त सोसियल मिडियामा भाइरल भएर मोनिटाइज भएपछि 10 कुरा आउँछ, यसमा नलाग्ने। हामीले हेऱ्यो, त्यो कारणले गर्दाखेरि के भने द्वन्द्व भयो। किनभने एउटा पार्टी छ एकदम दुई तिहाईको छ, उसका समर्थक पनि त्यस्तै छन् होइन। अब एउटाले यस्तो लेख्छ भने गाली गर्नु छ होस् गोडागोडी, अर्को पनि त्यस्तै छ, कसैको मुख थुन्न सकिन्न, जसो पत्रिकाको मुख थुन्न सकिन्न त्यसै कार्यकर्ताको मुख थुन्न सकिन्न,
सकिन्न सकिन्न
नेताले त बोलिरहेको छैन
छैन, नेतालाई त बोल्नलाई ब्यान गरिदिएको, 100 दिनसम्म बोल्नै ब्यान गरिदियो।
हो होइन। त्यस कारण यो सामान्य रूपमा यस्तै हो। अब रह्यो मिडियाको प्रोटेक्सन कसले गर्छ भन्ने कुरा, मिडिया आफै प्रोटेक्सनमा बस्नु जनता हो होइन।
हजुर
त्यस कारण के भने राम्ररी प्रमाणित नभइकन बाहिर ल्याउँदा र एउटा राजनीतिक उद्देश्यको लागि, मिसनको लागि गर्दाखेरि समस्या पर्छ भन्ने सबै पत्रिकाले त्यस्तै भइरहेछ। त्यहाँ 12 भाइ के भाइ पनि भने नि त, लगातार चाहिँ नि रविको विरुद्धमा एकदमै त्यो मुद्दा त त्यो थियो, हामीले यसरी कहिले पनि डिल गरेनन् त्यो पत्रिकाले।
भने हजुर
हामीले सोसियल मिडियामा भन्यौँ होइन, तर डिलै गरेन।
हजुर
समाधानको पक्षमा कोही मान्छे कुनै न्युजै राम्ररी आएन, कुनै भ्युजै आएन, राम्ररी आएको भए पनि त्यो ओझेलमा पऱ्यो। हामी हेर्दैछौँ रात जनताले परिवर्तन खोजिसक्यो, यो ल्याइसक्यो, यसको विकल्प चाहिँ नि तपाईँले अहिले नसोच्नुहोस्, चुनावमा गर्नु होला अलि नजिक पुग्दाखेरि। तर अब विकृति सरकारले गरेकोमा बोल्नै हुन्न भन्ने पनि होइन, बोलौँ, तर बोल्दाखेरि प्रमाणित भएर पनि फेरि त्यसको पनि भोग्न तयार हौँ।
होइन
अर्को कुरा के भने जस्तो यो जियो पोलिटिक्स चलिरहेछ, कसैले चाहिँ नि चाइना पक्ष, कहिले भारत पक्ष, कहिले अमेरिका पक्ष अथवा विरोधी भनेर जुन आइरहेछ, यसमा हाम्रो न्युज र भ्युजहरूले पनि त्यसलाई चाहिँ नि कतै न कतै टाँस्न पाए हुन्थ्यो भन्ने हेर्छन् कि। अहिले जस्तो रको मान्छेहरूले के भन्नु थाल्यो भने चाइनासित मिलेर यो सबै
गर्यो भन्ने
गऱ्यो भन्ने छ आरोप होइन।
आरोप छ त्यो त।
पैसा बोतल भन्ने कुरा त के कुरा हो, बोतल पैसा त अब तपाईँको हुन पनि सक्छ नहुन पनि सक्छ।
तर एकजना विष्ट हुनुहुन्छ नि, रका एजेन्ट, उसले पनि लक्की विष्टले पनि जनआस्थाको विषयमा आयो।
लक्की विष्ट भन्यो होइन, भन्दैमा हामी मान्ने कुरा भएन, यो त खोइ फेब्रिकेसनमै हुन्छ होइन। त्यहाँ च्याट आइरहेको छ, त्यहाँ भोइस आइरहेको छ होइन। त्यो कारण के भने केही कुरा भएको छैन त भन्नु होइन, तर लेनदेनको कारणले यो सबै कुरा आएको अथवा कुनै मिसनमा सरकार ढाल्नलाई यिनीहरूलाई बदनाम गर्नलाई आएको भन्ने कुराको चाहिँ एकतर्फाले थ्योरी जुन बनाएर बोलिरहेछन् त्यो कुराको चाहिँ नि अब बिस्तारै लगातारै त्यस्तै गरेर पनि मान्छेले शङ्का गर्छ कि।
हजुर हजुर
त्यस कारण यो मलाई यो पत्रिका भर्सस सरकार जहिले पनि हुँदै आएको, कोही पनि सरकार
पालामा।
मिडिया नै भनेको सरकारको एक किसिम विपक्षी रोलै खेल्छ। र यो यसलाई चाहिँ हुन्छ, सत्य कुरा जे हो बिस्तारै उजागर हुन्छ होइन।
तर सुदन गुरुङमाथि चाहिँ व्यक्तिगत चरित्र हत्या पनि भयो भनेर उहाँ साइबर बुलिङ भयो म माथि भनेर पनि जानुभयो। गृहमन्त्री हुनुभन्दा अगाडि 2 महिना अगाडि चाइना जाँदाखेरि मैले नै सोधेको थिएँ उहाँलाई सदन अगाडि, चाइनाको भ्रमण जाँदाखेरि, चाइनाको बोर्डरमा जाँदाखेरि तातो पानीमा जाँदा 5-6 जना गएको होइन, गएको साथीहरू गएको हो, हामी यताउता गरेको। तर मेरो व्यक्तिगत जीवनमाथि जब म प्रधानमन्त्री भएपछि, गृहमन्त्री भइसकेपछि मेरो व्यक्तिगत जीवनमाथि चाहिँ यति हानिएको अवस्था छ। यहाँ बिचौलिया, माफिया, भूमाफियादेखि लिएर सबैको आँखाको तारो सुदन गुरुङ, किनभने तपाईँले देख्नुभएको त्यत्रो समयमा गृहमन्त्रीहरू मध्येमा एक्सन ओरिएन्टेड भनेर सुदन गुरुङले नै अहिले मानिन्छ। जसले पनि सामाजिकमा जसले पनि अहिले पनि भोट हाल्नु भने नि उही चाहिन्छ भन्छ युथदेखि लिएर। तर ऊमाथि साइबर बुलिङ पनि भइरहेको अवस्था छ। सरकारले गृह मन्त्रालय पनि रोकिरहेको छ, बालेन सरकारले, बालेनकै हातमा छ अहिले प्रधानमन्त्री, रोकिरहेको अवस्था छ। कतिले चाहिँ कमब्याक सुदन गुरुङले भनिरहेको अवस्था छ। हिजोबाट चाहिँ भित्र के आयो भने सुदन गुरुङले चाहिँ अब उन्मुक्ति पाए त्यहाँबाट, जुन शुद्धिकरणमा हालेको थियो त्यसबाट चाहिँ क्लिन भए भनेर कतिले लेखिसकेका अवस्था छ। तर साइबर अट्याक उनीमाथि अझै पनि भइरहेको छ, जनआस्थाले पनि गरिरहेको अवस्था छ, देखिरहेको छ। यसलाई कसरी निहाल्नु भएको छ सर?
यस्तो भयो गृहमन्त्री अब यो सबै ल अर्डर यताउता कारवाही गर्ने के गर्ने धेरै कामहरू 90% काम गृह मन्त्रालय अन्तर्गत हुन्छ।
नेपालको राष्ट्रिय सूचनाको मुख्य ठाउँ त्यही
सबै सूचना मात्रै कामै गर्ने एक्सन हुन्छ, पुलिस त्यसै छ, गुप्तचर त्यसै छ, सम्पत्ति शुद्धिकरण कृत्य कृत्य सबै त्यहीँबाट त हुने हो नि होइन।
हो,
त्यस कारण त्यो तपाईँको गृहमन्त्री त जहिले पनि हटस्पट नै हो होइन, हटस्पट हुन्छ, त्यो हुन्छ नै अरू बेलामा।
हटस्पटै हो त्यो त।
अब सुदन गुरुङले चाहिँ नि अहिले डिमोरलाइज भएको सेक्युरिटी फोर्सेसहरू, कर्मचारीहरू, अब सेक्युरिटीमा काम गर्नेहरूलाई अलिकति प्रोटेक्सन गरेको चाहिँ नि होइन, नत्र भने अरू ठाउँमा भएको भए अहिले गृहमन्त्रीले त्यसरी नगरेको भए नेपालमा अहिले तपाईँको ल एन्ड अर्डरै हुँदैन, केही ठानेर गरेको छ। अर्को कुरा जनतासित प्रत्यक्ष रूपमा सिधै गएर गर्ने भनेको एउटा मात्र मन्त्री सुदन गुरुङ मात्रै थियो कि जहिले पनि जनतासँगै थियो रोडमै।
रोडमा देखेका हामीले देखेका थिएनौँ। हामीले पनि यत्रो 10 वर्ष जति भइसक्यो मिडिया क्षेत्रमा लागेको, गृहमन्त्रीलाई भेट्न गृहमन्त्रीले के गर्यो भने थाहा पाउँथ्यो नि।
हो
अहिले उनी सडकमा बसेका व्यक्तिहरूलाई पनि गएका छन्, भेटेका छन्, बिरामी भएका व्यक्तिहरूलाई पनि भेटेका छन् होइन। अब एपीएफमा बिरामी भएर बेहोस भएका व्यक्तिलाई नि ती पुगेर हौसला दिएका छन्। यस्तो एक्सन ओरिएन्टेड चाहिँ चाहिन्छ भनेर अघि हजुरले पनि भन्नुभयो, देखेको थिएन।
होइन, सबैले मैले पहिला पनि भनेको थिएँ कि सुदन होइन यस्तै अब यो फोर्स हो नि, फोर्समा यसलाई जो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ त्यहाँ नै आक्रमण हुन्छ।
तर उनीमाथि नै दबाब किन आउँछ, उनीमाथि नै यसरी हमला किन हुन्छ?
आक्रमण गर्नुमा अचम्म मान्नु भयो, त्यही त्यो आक्रमणबाट तपाईँले पार पाउनु चाहिँ पाउनु, त्यहाँ तपाईँको सफलता रहन्छ। दमन गरेर होइन, कामै गरेर देखाउने हो नि। त्यसै नै जसो बालेनजी कामै गर्छु भनेर मात्रै बोल्छु म भन्ने भएपछि केही कुरा त काम बोल्नलाई त केही कुरा हुनु पऱ्यो नि। त्यो बोलायो भनेर जे पनि भाषण गर्दै हिँड्नु जरुरी छैन, उधिरमा गर्नु जरुरी छैन।
भाषण त हामीले 2-3 घन्टा सुनेका हुन् नि।
हामीलाई त्यो भाषण सुन्नु पनि मतलब छैन। फेरि तपाईँलाई को कसलाई आग्रह होला, मलाई त सुन्नु मतलब छैन, किन सुन्ने, मैले काम सुन्नु पऱ्यो भन्यो। अब सुदनजी के भने गृहको मामला कहिले अनसन बस्छ, कहिले हडताल हुन्छ, कहिले हस्पिटलमा छ, कहिले मुद्दा छ। अब त्यो उहाँ मन्त्री गृहमन्त्री हुने, उहाँकै त्यो भट्टहरू यिनीहरूसित एफिलिएट भएको, सेयर भएको भन्ने कुरा आइसकेपछि त उहाँभित्र बसेर त छानबिन त नहुने भयो नि। हो, त्यो कुरा चाहिँ बाहिर बसेको एकदम ठिक भयो, ठिक हो।
ठिक भयो।
बाहिर बसेर फेरि आन्तरिक छानबिन गर्दा त्यस्तो केही रहेनछ भन्ने भए भित्र आए पनि ठिकै हुन्छ। तरै मैले के बुझिरहेको छु भने गृहमन्त्री चाहिँ नि लडतर मान्छेले चलाएर चल्दैन, लडतर मान्छेले अहिले प्रधानमन्त्री चलाएर चल्दैन है। यो कुनै एउटा जो पनि गए पनि हुन्छ हुन त चल्दैन भन्ने अवस्था छ। केही समय कमसेकम एक वर्ष 2 वर्षमा त छुनु मिलेन, 1 वर्ष चाहिँ गृहमन्त्रीलाई छुनुहुन्न, 2 वर्ष प्रधानमन्त्रीलाई कुनै पनि क्वेसन नगरेर छोड्ने भने यो चाहिँ नि धेरै कुराको त्यो कुरा कडकडहरू छ नि, घाँस झार सार सबै स्वाट्ट साफ
ल्याउहरू ल्याउ भनौँ, मेन भनौँ न ल्याउ ल्याउ पछि पछि
लेउ चाहिँ सबै जाएपछि जो बसेर काम गरे पनि सजिलोसित हुन्छ।
तर बाटो पहिलो तयारी गरिदिनु पर्यो।
सफा गर्नु पऱ्यो, झाडी छ जता छ त्यो जुकाइ जुकाइ छ होइन, सब छ, स्याल छ, खरा त्यो त्यहाँको त्यहाँ चाहिँ बिच्छी छ, सर्प छ, वरिपरि सबै त्यसरी बसेको छ, झाडु सफा गरेर अहिले त्यो
तर एक्सन ओरिएन्टेड मान्छे त चाहियो।
एक्सन बाहेक अब अरू पनि होलान्, तर अरू चाहिँ बाहिर चाहिँ देखा परिरहेको छैन।
तर गृह मन्त्रालय चर्चा आयो कि गृह मन्त्रालय यत्रो समयसम्म किन लोका गरियो?
गृह मन्त्रालय जहिले पनि आउँछ, के गृह आउँछ कि अर्थै चर्चा आउँछ, यो देशै यस्तो अर्थ पनि छ नि चर्चा, बजेटै आउँदैछ, संसदमा प्रधानमन्त्रीको पक्षबाट बोल्ने अर्थमन्त्री पनि छन् चर्चा, अनि गृहमन्त्री प्रधानमन्त्री बाहिर ननिस्किनु उनीहरूले गृहमन्त्री पनि जनताको कुरा त बुझिरहनु पर्यो।
छ छन्
कोही मान्छे त अहिले हेऱ्यो भने साँच्चै भन्यो भने सरकारको जनताको नजिक बसेर को सूचना दिने मन्त्री नै छैन क्या अहिले। हेऱ्यो भने कोही फोन उठाउँदैन, सांसद पनि उठाउँदैन अहिले।
उठाउँदैनन्,
बोल्ने कुरा बोल्यो कि बिग्रिन्छ, अब बोल्यो झन् बिग्रिन्छ भने बोल्दैन, फोन त्यसमा उठायो भने यसले अब केही भन्यो होला भनेर उठाउँदैन होइन, चुनाव पनि छैन, उठाउनु पनि परेन, मन्त्री पनि उठाउँदैन।
बिग्रिन्छ, बोल्दैन। हजुर
अब प्रधानमन्त्री त झन् देखै पर्दैन भने अब प्रधानमन्त्री देखा परे पनि हामीले भनेर सुन्ने त होइन, तर त्योभन्दा हामीले किन भेट्ने कुरा हामीलाई यस्तो लाग्छ।
होइन,
मैले लेखेको त हेरिरहेको छु नि
छ हेरेन हेरे
त, महावीरले बोलेको त सुनिरहेको रहेछ नि त, तपाईँले नचाहिने नचाहिने कुरा सुनेर बस्ने हो रे, कानमा पनि मलाई लाग्छ नचाहिने कुरामा त्यो कपास थुनेर बस्नुपर्ने बेला भइसक्यो।
सुन्दाखेरि सामाजिक सञ्जाल त बालेन जतिको अहिले फरवार्ड त कोही पनि छैन, उनले हरेक कुरा सुनेका छन्, हरेक कुरा पुर्याएका छन्।
टिम छ, त्यो टिम छ, त्यो कुरा चाहिँ नि कुन कुरा पपुलर छ भन्ने थाहा छ, त्यो पपुलर काम जुन फ्याट्टै गर्छन् त। बाला महावीर पपुलर छन् नि, फ्याट्टै गर्छन्। अब मधेसको पपुलारिटी लिनलाई उपसभामुख अर्को दललाई फ्याट्टै ल्याइहाल्यो भर्खरै केटीलाई, मधेसले ल्याएको हो नि।
हो
यसको पछाडि कैयौँ रणनीतिक ऊ छ हेर्नुहोस्
गरे त्यहाँनिर सदनमै रैलो मचाए।
होइन, किन भयो? अब तपाईँलाई चाहिँ त्यसले के बताउँछ? बालेनको विरोध गर्नेलाई तराईमा त तपाईँको मधेसमा त तपाईँको खैरत छैन।
छैन,
जसले राजनीति गर्नु छ अहिले मधेसको राजनीति नबुझिकन दुई ठाउँको राजनीति हो, काठमाडौँको त नेवार बोल्दैन धेरै, भोज खाएर मोज गरेर बस्यो, हिजो जात्रा गरेर पुग्छ होइन, कहाँ चाहिँ यहाँ म देख्दिनँ राजनीतिको त्यो मतलब पनि छैन नि।
बोल्दैन।
व्यापारी समुदाय काम काम गरेर खाने त्यो समुदाय भएकोले समुदाय मिलेर बस्छन्, त्यो राम्रो छ।
व्यापारी पैसा सैसा अब सबै कुरो भएको होइन,
तर चाहिँ तराई छैन नि, मधेस छ नि।
भरेर छैन।
मधेसमा राजनीतिमा चर्कै छ कि राजनीति के छ?
इतिहासमै मधेसमा त अब एक सिट मात्रै उ भएको
नेपालको भविष्य, वर्तमान भविष्यलाई मधेसलाई तपाईँले ट्याकल गर्न सक्नु भएन भने तपाईँ यहाँ जहिले पनि गान्जागुन्जु भइरहन्छ। अब त्यो मामलामा बालेनले उपसभामुखलाई, मधेसी सांसदलाई, त्यो पनि पिछडिएको पछाडि परेका विपन्न परिवारकोलाई दिएर कत्रो माइलेज गेन भइसक्यो।
सोचेकै थिएनन् नि कसैले।
कसले सोध्नु? यहाँ त कुरा भइरहेको थियो राजप्रभालाई दिने भनेर,
यत्रो हुन त अब इतिहासमा असम्म प्रधानमन्त्री मधेसका छोरा प्रधानमन्त्री भएको भन्ने नै अब इतिहासमा अब तपाईँहरूले त अब देखिहाल्नु
त्यो देखियो नि। त्यो मधेसको छोरा त त्यसले अर्को गर्व त भयो, किन हामी पनि भन्दै थियौँ, मैले त भनेको थिएँ म मधेस र जनजातिको एकचोटि प्रधानमन्त्री भइदियो भने यो धेरै हिजो एउटा मधेसको राष्ट्रपति त भएकै हो होइन, भइदियो भने यो सबै गुनासो थियो नि आजसम्मको जान्छ भन्ने थियो होइन।
भयो भएको।
त्यो एउटा मधेसको भाषा एउटा जनजाति भइदियो हुन्छ भनेको अब जनजाति पार्टीभित्र नेता देखिन्न। हेर्नुहोस्, प्रधानमन्त्री बन्ने के बन्ने भनेको आफैमा नेतृत्व क्षमता नभइकन हुँदैन कि, नत्र महन्त ठाकुरलाई प्रधानमन्त्री दिएको हो कि त्यो भन्दा ओलीलाई ढाल्दाखेरि म लिनै मानेन, डराएको देश चलाउन सक्दिनँ भनेर उसले गएर ओलीलाई समर्थन गरे।
हजुर
बडा मुस्किल छ नि, मान्छे चलाउनु पनि सक्नु पऱ्यो नि।
मुस्किल छ। तर राजसभाभित्र चाहिँ अहिले अमरेश कुमारलाई कसरी हेर्नु भएको छ?
अमरेश कुमार बौद्धिक व्यक्ति हो। बौद्धिक व्यक्ति धेरै जस्तो दलीय धेरै ठुलो डिसिप्लिनमा लामो समय बस्दैन कि त्यो यो स्वतन्त्र यो स्वतन्त्र उसलाई त्यहाँ जेलमा बसे जस्तो हुन्छ।
छटपट हुन्छ।
त्यस कारण धेरै बौद्धिक मान्छेहरू राजनीतिमा, दलीय राजनीतिमा मैले लाग्नु भनेको उसको चाहिँ नि परिवार नियोजन गर्दै जस्तो हो कि।
अघि हजुरले भने जस्तो कुरो आयो कि महानगर चला जस्तै महानगरले अहिले देश चलाउँदैछ, प्रधानमन्त्री चलाउँदैछ भन्नुभयो नि उहाँले आरोप एउटा।
आरो होइन, ठिकै छ, महानगरको टिम छ त्यहाँ, मोदीले गुजरातको टिम ल्याएर चलायो, टिम नभए चल्छ? तपाईँलाई जहाँ होस् न काम गर्ने त उयो, जहाँ महानगर होस् कि गाउँपालिका होस्, के मतलब तपाईँ टिम नभए चल्छ? ट्रम्पले बिना टिमको चलाएछ।
हामी अन्तिममा छौँ भीम सर। अहिले सरकारले जुन रणनीति रचिरहेको छ, 100 दिनको पिरियड अझै हेर्नुहोस्, त्यसपछि हामीलाई अनि बोल्ने बाटो आउँछ, बोल्ने मौका आउँछ, हामी बोल्छौँ, नबोल्ने होइन भनेर गर्छ। तर यो सरकारले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र कसरी हेर्नु निहाल्नु भएको छ?
होइन, मैले हामी सुरुमै कुरा गरेँ भने परिवर्तन तपाईँ देखिसक्नुभयो नि, अब 60 दिनमै देखिसक्नुभयो, एक महिनामै परिवर्तन।
देखिसकेको छ।
र भित्र डिसिप्लिन नभएका दाग लागेको मन्त्रीहरू सोही सोही निकालेर फालेको पनि छ। हिजो कस्तो, हिजो प्रोटेक्सन गर्थे,
ढाकछोप गर्थे,
घुसै लिएको प्रमाण हुँदा पनि हटाउन सक्दैन थियो। त्यो घुस त्यहाँ त्यहाँ पुगेछ त कसरी हटाउनु? मलाई फसाइदिएपछि तँलाई पनि म पोलिदिन्छु भनेर लागिरहेको के गर्नु?
हजुर
यसै गरेर अहिले त्यस्तो भएन। अब तपाईँको हरेक कुरा यति कम्फर्टेबल मेजोरिटी छ कि 10-20 जनाले घोक्राएर फालिदियो भने केही पनि त्यो रङ पनि हल्दैन।
हजुर
तपाईँले दलमा एकचोटि लागेर तपाईँलाई केही कारवाही गरिहाल्यो भने त्यसलाई अर्कोले स्वीकार पनि गर्दैन। टाउको गर्ने ठिकै छ, म प्रचण्डजी 25 होइन 100 पनि बनाउला, 2500 त केन्द्रीय समिति सदस्य बनाएको थियो। 2500 केन्द्रीय समिति सदस्य बनाएको मान्छेको भोट त्यति हुन्छ। मैले त्यतिखेर तपाईँ मिल्छ भने काङ्ग्रेस, एमाले, माओवादी, नेकपा के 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 मिलेर गठबन्धनमा जानुस् पनि भनिदिएको थिएँ कि त्यो पनि हार्नुहुन्छ त।
रविले भनिदिएको हो नि,
मैले त्यही पनि हार्नुहुन्छ मैले लेखेको हो
अल भर्सेस वान रासोपा काफी भनिदिनु भएको थियो।
भनेको। त्यतिखेर चुनाव बेलामा म चुनाव बेलामा अलिक स्ट्यान्ड त सबैले गर्छ, म हामी जस्तो मान्छेले भनेको जसलाई चुनावसित खास साथ सरकार छैन, परिवर्तन होस् भन्ने हो।
अलिकति देश बनोस्, जनता बनुन्, त्यही हो।
खास हामीले के भने यो काम सरकारले राम्रो काम गरेको त मलाई दुःख दिएकै सरकारले आजसम्म। ए भाइ सरकारले राम्रो काम गर्यो भने त म प्रशंसक हो, मलाई मतलब के छ, मेरो काम त होला नि त गाउँ गएर अफिसमा। त्यसै त मेरो हिजोको सरकार पनि काम हुन्थ्यो, किनभने भीम गएपछि मेरो काम हुने। त्यहाँ अफिसमा ए भीम सर आउनुभएको छ भने हाकीमा आएर मेरो काम फटाफट एक ठाउँ बसेर गरिदिन्थेँ, मलाई त आपत्ति थिएन। तर प्रधानमन्त्री चाह्यो भने थुन्थ्यो पनि
सुन्दै पनि रातै लिएर गए,
होइन। त्यो त अहिले छैन, अहिले त त्यस्तो काम गरे पनि थिएन, थुन्ने काम गरेको अहिले पनि, पहिला पनि पहिला पनि थिएन, अहिले पनि हुँदैन।
लेखा भरमा लग्यो हजुरलाई त, बोल्यो भरमा लग्यो।
थुन्न चाह्यो भने थुन्ने हुन्छ, त्यो थुन्नेबाट डराउने, त्यो बोल्नै छोड्ने त्यो चाहिँ होइन फेरि।
हस् भीम सर, समय दिनु धन्यवाद।